अब हुन गइरहेको सङ्घीय र प्रदेशको निर्वाचनलाई ध्यानमा राखेर आदरणीय महामन्त्री विश्वप्रकाश शर्माको संयोजनमा एउटा घोषणापत्र तयारी समिति तयारी गरेको छ। त्यसमा थुप्रै सबै सदस्यहरूको आज हामीले बैठक आयोजना गऱ्यौँ। त्यसमा नेपाली काङ्ग्रेसका केही सहमहामन्त्रीहरू, विशेष गरी क्लस्टरलाई प्रतिनिधित्व गर्नुहुने र त्यसपछि केही केन्द्रीय सदस्य र थुप्रै क्षेत्रका खेलकुदको, साहित्यको, कलाको, अर्थ क्षेत्रको, पूर्वाधार क्षेत्रको, स्वास्थ्य क्षेत्रको धेरै क्षेत्रलाई समेटेर एउटा समिति बनाइएको छ र त्यो समितिले आजदेखि आफ्नो काम प्रारम्भ गर्छ र हामीले समग्रमा नेपाली काङ्ग्रेसले अहिलेसम्म के गर्यो र आगामी दिनमा हामीले गर्न सकिने नचाहिने लोकरिझाइका सपना बाँड्नुभन्दा पनि नेपाली काङ्ग्रेसले अहिले उपलब्ध साधन स्रोत र परिचालन गर्न सक्ने साधन स्रोतमा आगामी 5 वर्षमा गर्न सकिने कुराहरूलाई राखेर हामीले घोषणापत्र तयार गर्छौँ। त्यसमा सबै क्षेत्र, वर्ग, समुदायलाई समेट्ने गरी किसिमको एउटा खाका हुनेछ, जुन नेपाली काङ्ग्रेसले आफूले गर्ने, आफूले जनतालाई गरेर देखाउन सक्ने चाहिँ प्रतिबद्धता त्यसमा जाहेर गर्नेछ।